कृषि ज्ञान केन्द्र कञ्चनपुरले अनुदान दिएपछि लालझाडी गाउँपालिका 2 कस्बाका बेसार किसान हिरेन्द्र राणाले अहिले 100 बिघा क्षेत्रमै बेसार खेती गर्ने तयारी गरेका छन्। अहिले उनले व्यावसायिक रूपमै 28 बिघा क्षेत्रफलमा बेसार खेती सञ्चालन गरेका छन्। उनले आफूसँग जमिन नभएर विद्यालयकै बाँझो जमिनमा पनि भाडामा लिएर बेसार खेतीको सुरुवात गरेका हुन्। उनको लक्ष्य भनेको 100 बिघा क्षेत्रमा बेसार खेती गर्ने रहेको र जमिन भाडामा खोजिरहेको उहाँले बताउनुभयो। कञ्चनपुरको दक्षिणी क्षेत्र लालझाडी, बेलुरी, पुनर्वास, बेलडाँडीका किसानहरूले लगाएका कुनै पनि अन्न बालीहरू भित्राउन पाउँदैनन्, किनभने उनीहरूले त्यहाँ हात्ती लगायत जङ्गली जनावरहरूको सामना गर्नुपर्छ। त्यही भएर अहिले बेसार किसान राणाले आफूले 100 बिघा जमिनमा बेसार खेतीको तयारी गरिरहेको बताउनुभयो। हात्तीले पनि नखाने, जङ्गली जनावरबाट पनि क्षति नहुने भएपछि बेसार खेतीतर्फ आकर्षण बढेको उहाँले जानकारी दिनुभयो।
अहिले त म अब त्यस्तै खानाको लागि त परम्परादेखि नै गरिराखेका छौँ। अनि यो व्यावसायिक रूपमा चाहिँ म पहिलोचोटि हो, लगभग मोटामोटी मैले 28 बिघा चाहिँ लगाएको छु यो बेसार खेती। यो बेसार चाहिँ दुई किसिमले हामीले खेती गर्न सकिन्छ। एउटा चाहिँ मसला बालीको रूपमा, एउटा चाहिँ जडीबुटी खेतीको रूपमा। मैले चाहिँ कृषि ज्ञान केन्द्र कञ्चनपुरदेखि मसला बालीको रूपमा चाहिँ अनुदान पाएको छु अनि कार्यक्रम पनि चलाएको छु। मैले खास गरेर यो जडीबुटी र मसलाको लागि नै खेती गरेको छु। अब यसको मैले व्यापार सोच्दाखेरि यहाँ एउटा पुनर्वास 2 अमरहियामा एउटा कम्पनी खुलिया छ, जडीबुटी प्रशोधन केन्द्र। उसले पनि अब बेसारलाई चाहिँ प्राथमिकतामा राखेको छ लिने। अनि मैले हेरेको चाहिँ बजार यसको चाहिँ मसलाको रूपमा चाहिँ प्रयोग गरिने, नेपाल अधिराज्यभरि नै हामीले मसलाको रूपमा प्रयोग गरिरहेछौँ खानाको लागि। अब मैले यो मसला उद्योगहरूसँग समन्वय गरेर अनि मसलाको लागि पनि प्रयोग बिक्री गर्नेछु। अब यस्तो हुन्छ, व्यवसाय गर्दाखेरि सबैले फाइदैको लागि गर्ने हो। मैले फाइदै हेरेको छु यसमा। कम लागतमा चाहिँ बढी उत्पादन हुन्छ, बढी आम्दानी हुन्छ यसमा। मैले 28 बिघा लगाउँदाखेरि प्राविधिक रूपमा चाहिँ यसको चाहिँ आफ्नो ठाउँमा छ यसको उत्पादन, किनभने हामीले प्राविधिक रूपमा सोद्धाखेरि एक कट्ठामा 10 क्विन्टलको हिसाबले निस्किन्छ। तर मैले चाहिँ अब 2500 क्विन्टल जति उत्पादन भयो भने म ढुक्क छु, मेरो चाहिँ फाइदै हुन्छ।
लागत कति लागेको छ र आम्दानी चाहिँ कति होला भन्ने अनुमान छ?
मेरो लागत त हेर्नु 30 लाख लागेको छ यसमा। अब उत्पादन चाहिँ मैले 60 लाखकै अनुमान गरेको छु। मैले यहाँ सबभन्दा पहिला त यो चाहिँ लालझाडी एरिया एउटा त बाढी पीडित पनि हो। बाढीमा त अब यो बेसारलाई पनि बाढीले असर गर्छ। अनि यहाँ हात्तीको आतङ्क हुन्छ। हात्तीको आतङ्क यस्तो हुन्छ, यहाँ हामीले खास गरेर उखु खेती यहाँ लालझाडी यो हाम्रो कञ्चनपुरको दक्षिण बेल्टमा चाहिँ उखु चाहिँ बढी लगाउने गरेका छन्। तर उखुमा चाहिँ हात्तीले बढी नोक्सान गर्छ। वर्षेनी लगभग करोडौँको नोक्सान भइरहेछ यसमा। तर बेसारमा चाहिँ हात्तीले या जङ्गली जनावरले कसैले चाहिँ नोक्सान गर्दैन यसमा। त्यही भएर मैले आफ्नो चाहिँ व्यवसाय त गर्ने, यो कृषि पनि गर्ने, तर यसलाई सुरक्षा पनि दिने हिसाबले चाहिँ गरेका छौँ। हात्ती आए पनि केही फरक पर्दैन यसमा। अब म जस्तै किसानहरूलाई उहाँहरूले सपोर्ट गरिदिनु होला। अनुदानका जस्तै यसमा मैले मसला बालीको रूपमा चाहिँ अनुदान पाएँ, यस्तै म जस्तै किसानहरूलाई चाहिँ हौसला प्रदान गरेर चाहिँ दिँदाखेरि सायद हामीले विदेशिनु पर्दैन होला, किनभने हामीले स्वदेशमै रोजगारीको अवसर पाऊँ भनेर मेरो अपेक्षा छ।
लालझाडी गाउँपालिकामा यो वर्ष हाम्रो मसला खेती प्रवर्धन कार्यक्रम अन्तर्गत हामीले 28 बिघा क्षेत्रफलमा यो वर्ष बेसार खेती गरेका छौँ। लालझाडी गाउँपालिकामा यो जङ्गल नजिक पनि भएको कारणले गर्दा अत्याधिक हात्तीले बालीनालीमा क्षति पुर्याइरहेको सन्दर्भमा यस्ता मध्यवर्ती क्षेत्रहरूमा हामीले यो बेसार बाली अथवा मसला बाली हात्तीले क्षति न्यूनीकरण गर्ने बालीहरू, न्यून गर्ने बालीहरूलाई हामीले प्रवर्धन गर्ने हाम्रो ज्ञान केन्द्रको लक्ष्य रहेको छ। र सोही अन्तर्गत हामीले 28 बिघामा यो बेसार खेती लगाउनको लागि हामीले 50% अनुदानमा हामीले यो वर्ष चक्लाबन्दीमा मसला खेती सुरु गरेका छौँ। र यससँगै हामी पछाडि पनि देख्न सक्छौँ ढैँचा बालीभित्र हामीले बेसार लगाएका छौँ, जसले गर्दा ढैँचा बालीले छाया पनि दिने र ढैँचा भनेको आफैमा पनि हरियो मल र पछि यसले नाइट्रोजन फिक्सेसनको काम पनि गर्ने भएकोले गर्दाखेरि यसले माटोको सुदृढीकरणमा पनि सहयोग गर्ने देखिन्छ। र यो बाँझो जग्गाहरू, यो स्कुलको बाँझो जग्गामा जहाँ सदुपयोग नभइरहेको, जहाँ खेती नभइरहेको अवस्थामा र जङ्गलको नजिक।
भइरहेको र जङ्गली जनावरको क्षति धेरै हुने, जङ्गली जनावरले धेरै नोक्सानी पुर्याउने ठाउँहरूमा यस्ता बालीहरू प्रवर्धन अरू पालिका, अरू मध्यवर्ती क्षेत्रमा पनि हामी प्रवर्धन गर्दै जानेछौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।